अब म यो कदर पत्र प्रदान गर्दैछ मनोज केसीजीलाई। धेरै धेरै बधाई मनोज केसीजी। अब हामी कदर पत्र प्रदान गर्छौँ र कदर पत्र प्रदान गर्दैछौँ मनोज केसीजीलाई। मनोजजी अगाडि आउनुहोला। चलचित्र पत्रकार सँगसँगै पत्रकारिता सँगसँगै मनोज केसीका पनि बहुआयामी पाटा छन्। उहाँ कलाकार पनि हो, उहाँ प्राविधिक पनि हो, उहाँ अवार्ड आयोजक पनि हुनुहुन्छ। मनोज केसीजीलाई यो कदर पत्र। धेरै धेरै बधाई मनोज केसीजीलाई। चलचित्र पत्रकार सङ्घले योगदानलाई मूल्याङ्कन गर्दै, कदर गर्दै यो कदर पत्र प्रदान गर्दैछ मनोज केसीजीलाई। धेरै धेरै बधाई मनोज केसीजी। र अब अर्को कदर पत्र फोटो पत्रकार ज्ञानु राईजीका लागि। ज्ञानुजी, तपाईँलाई धेरै धेरै बधाई, अझ बढी सफलताको शुभकामना। फोटो पत्रकार ज्ञानु राई। ज्ञानुजी खै?
ज्ञानु दाइ।
कहाँ गयो? यो बेला मुत्न गयो क्या?
क्यामेरा राखेर आउँछ। ज्ञानु दाइ।
नेक्स्ट।
यो धन्यवाद पत्र र धन्यवाद पत्र दिनेश सिटौलाजीका लागि, निवर्तमान अध्यक्ष चलचित्र पत्रकार सङ्घ नेपाल, दिनेश सिटौला। दिनेशजी, यहाँको कार्यकाल निकै सफल रह्यो, सुखद रह्यो र त्यही सुखद रहेको कार्यकाललाई कदर गर्दै यो कदर पत्र यहाँका लागि। बधाई पत्र केएल बुढाथोकीजीलाई। केएल बुढाथोकीजी अनुपस्थित हुनुहुन्छ, पछि उहाँलाई हामी प्रदान गर्नेछौँ। यो ओएसआर डिजिटलको यो कदर पत्र तपाईँले ग्रहण गरिदिनुहोला।
दाइ, म्युजिक बन्द गर्नु मिल्दैन? म्युजिक बन्द गर्न मिल्दैन?
म्युजिक मिल्छ।
कदर पत्र ग्रहणका लागि म आमन्त्रण गर्छु जीवन चलाउने मस्त ग्रुप प्रालि दीपकराज गिरी, आमा सरस्वती मुभिज। दीपकराजजी, यहाँका लागि यो कदर पत्र। कता हुनुहुन्छ दीपकजी? अब म प्रमुख अतिथि सम्माननीय राष्ट्रिय सभा अध्यक्ष गणेश कुमार सरलाई।
गाउँलेहरू भेटिनु।
एकैछिन।
हस्, thank you.
भोलिको दिनदेखि हामी 25औं वर्षको रूपमा अगाडि बढ्न गइरहेका छौँ। यो 25 वर्षको यात्रा तय गरिरहँदा आज हामीले जेठ 7 गते राष्ट्रिय चलचित्र पत्रकारिता दिवस सँगसँगै आज हामी केही चलचित्र पत्रकारहरूलाई हामी सम्मान र पुरस्कार प्रदान गर्न गइरहेका छौँ। यो विशेष कार्यक्रम हामीले हरेक वर्ष जेठ 7 गते भव्यताका साथ मनाउँदै आएका छौँ र आज पनि हामीले यो कार्यक्रमलाई भव्य रूपमा मनाउनको लागि हामी यो कार्यक्रमको औपचारिक सुरुवातमा छौँ र मैले अध्यक्षताको मन्तव्य यहाँ राखिरहँदा थोरै थोरै शब्दमा म केही कुराहरू राख्न चाहन्छु। हामी चलचित्र पत्रकारितामा पछिल्लो समय जति पनि हाम्रा समस्याहरू छ त्यसलाई हामीले बिस्तारै उजागर गर्दै त्यसलाई समस्याको समाधान गर्दै अगाडि बढ्ने क्रममा छौँ। पछिल्लो समय डिजिटल पत्रकारिताले गर्दा चलचित्र पत्रकारितामा केही चुनौतीहरू रहेको छ। यो चुनौतीहरूको सामना गर्दै चलचित्र क्षेत्रलाई समृद्ध बनाउन, चलचित्र क्षेत्रको प्रवर्धन गर्न, नेपाली चलचित्र क्षेत्रलाई अन्तर्राष्ट्रियकरण गर्न र नेपाली चलचित्रको बजारलाई फराकिलो बनाउन चलचित्र पत्रकारिताको माध्यमबाट हामीले के योगदान गर्न सक्छौँ, हाम्रो कलमबाट के समाचारहरू बनाउन सक्छौँ, त्यसमा हामी चलचित्र पत्रकारहरू सबै प्रखर रूपमा हामी लाग्नुपर्छौँ भन्ने प्रतिबद्धता आजको यो दिनमा गर्न चाहन्छौँ। र सँगसँगै हामी श्रमको मूल्यको लागि चाहिँ यहाँ प्रेस काउन्सिल नेपाल यहीँ हुनुहुन्छ। हामी कम्तीमा चलचित्र पत्रकार, सम्पूर्ण पत्रकार क्षेत्रबाट रहेका सम्पूर्ण पत्रकारहरूले एकदम न्यूनतम पारिश्रमिकका विषयमा हामीले कहिलेकाहीँ चलचित्र पत्रकारहरूले पनि आफ्नो पारिश्रमिक नपाएको विषयहरू विभिन्न मिडिया हाउसमा पारिश्रमिक नपाएको विषयहरू हामी कहाँ आइरहेको छ। यसको तत्काल सम्बोधन गर्नका लागि विभिन्न सञ्चार आबद्ध संस्थाहरूसँग हामीले रिक्वेस्ट गरिरहेका छौँ। यस सम्बन्धमा पनि हामी लाग्दै आएका छौँ। चलचित्र पत्रकार सङ्घले विभिन्न कार्यक्रमहरू तपाईँहरूको बिचमा गर्दै आएको कुरा यहाँहरूलाई थाहै छ। यो वर्ष 25 वर्ष टेक्दै गर्दा हामीले नयाँ घोषणा गऱ्यौँ। नयाँ घोषणा के हो भन्दाखेरि चलचित्र पत्रकारहरू आफूले जागिर खान सकेसम्म हामी जागिरले बाँच्छौँ, तर हाम्रो रिटायर लाइफ के हो त? हरेक क्षेत्रमा पेन्सनको व्यवस्था छ, तर हाम्रो क्षेत्रमा त्यो पेन्सनको व्यवस्था छैन। सरकारले अथवा हामीसँग सम्बन्ध मन्त्रालय अथवा विकास बोर्डले गर्न नसके पनि कम्तीमा आफ्नो संस्थाले आफ्नो सदस्यको हक हितको लागि हामी लड्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर हामी यसै वर्षदेखि हामीले चलचित्र पत्रकारिता सुरक्षा भत्ता घोषणा गरेर यो वर्षदेखि आजको दिनबाट लागू गर्न गइराखेका छौँ। र हामी वैशाख र जेठ महिना 2 महिना 60 वर्ष उमेर पुगेका चलचित्र पत्रकारलाई महिनाको 4000 दरले हामीले सुरक्षा भत्ता, सदस्य सुरक्षा भत्ता चाहिँ आजबाट वितरण गर्ने गरेर हामी निर्णय गरेका छौँ। यो आज हामी घोषणा गर्दैछौँ, के सुरुवात गर्दैछौँ। र यसै गरी अर्को भनेको 25 वर्ष पुगेको उपलक्ष्यमा चलचित्र पत्रकार सङ्घले राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान, जसले 25 वर्ष चलचित्र पत्रकारिता गरेको हुनुपर्ने र 15 वर्षभन्दा बढी चलचित्र पत्रकार सङ्घमा आबद्ध भएर योगदान दिएको हुनुपर्ने, त्यस्तो व्यक्तिहरूबाट छानेर एकजनालाई हामीले 55,555 राशिसहित आज हामी रजत सम्मानद्वारा सम्मान गर्न गइरहेका छौँ। त्यो पनि यसै वर्षबाट सुरु हुन गइरहेको छ। र योभन्दा अगाडि दुईवटा पुरस्कारहरू तपाईँलाई थाहै छ। राष्ट्रिय चलचित्र पत्रकारिता पुरस्कार दुईवटा 51,000 राशिको छ र दुईजनालाई हामीले राष्ट्रिय चलचित्र पत्रकारिता सम्मान प्रदान गर्दैछौँ। यसै गरी राष्ट्रिय पत्रकारिता मफुसल पत्रकारिता पुरस्कार 25,000 राशिको छ, जुन उपत्यका बाहिर रहेर चलचित्र पत्रकारिता गर्ने पत्रकारहरूबाट एकजनालाई वितरण गर्न लागेका छौँ।